दर्शकवृन्द नमस्कार। जनतासँग बढियाताल गाउँपालिकामा यहाँहरूलाई सदाझैँ हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको यो अङ्कमा हामी बढियाताल गाउँपालिकाको दुईवटा वडा अध्यक्षसँग कुराकानी गर्नेछौँ। यति बेला हामी बढियाताल गाउँपालिकाको वडा नम्बर 8 को वडा कार्यालयमा पुगेका छौँ। हामीसँग कुराकानी गर्नलाई वडा नम्बर 8 का वडा अध्यक्ष सुन्दरमान श्रेष्ठ हुनुहुन्छ। अध्यक्षज्यू, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँको 5 वर्ष कार्यकाल करिब करिब सकिँदैछ, निर्वाचित भएर आएको। यहाँले थुप्रै काम गर्नुभएको छ जनताको बिचमा, होइन? म यहाँलाई सुरुमा भौतिक पूर्वाधारको क्षेत्रमा यहाँले के के काम गर्नुभयो त्यतातर्फ जोड्न चाहन्छु।
धन्यवाद, यहाँसम्म आउनुभयो त यो एनटिभी टिम, तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी निर्वाचनमा जाँदै गर्दाखेरि हामीले निर्वाचनका पिरियडमा जति पनि जनतासित हाम्रो चाहिँ बाचाहरू थियो, हामीले प्रतिबद्धताहरू कबुल गरेका थियौँ।
प्रतिबद्धताहरू
ती प्रतिबद्धताहरू झन्डै झन्डै मैले 95% पुरा गरेको छु भन्ने मलाई लाग्छ। हामीले हिजो चुनावमा जाँदै गर्दाखेरि भौतिक निर्माणमा हाम्रा जति पनि बाटोघाटो छ, ती बाटोघाटो धेरैजसो ग्राभिल थिएन। मैले निर्वाचनमा जाँदै गर्दाखेरि पिच बाटोको मैले चाहिँ सपना देखेको थिएन, तर जति पनि बाटो छ सबै मैले चाहिँ 5 वर्षमा ग्राभिल गरेर सिद्ध्याउँछु र जुन पहिला भएका ग्राभिल बाटाहरू पनि बिग्रिएको भत्किएको ठुल्ठुलो खाल्टा थियो, त्यसको चाहिँ मैले चाहिँ सबै चाहिँ काम सिद्ध्याउँछु भनेको थिएँ। शिक्षा क्षेत्रमा सुधार ल्याउँछु भनेको थिएँ र हाम्रो शिक्षा क्षेत्रमा अहिले दुईटा हामीसित सामाजिक हाई स्कुलहरू छन्, +2 छ। त्यो +2मा पनि हामीले चाहिँ धेरै सुधार ल्याउन सकेका छौँ। म निर्वाचित भएपछि यही अगाडिको स्कुल नमुना स्कुल बनाएर हामीले, म आफै गएको थिएँ काठमाडौँ डेलिगेसन 2-3 पटक, नमुना स्कुल बनाएर हामीले यसको भौतिक संरचनाहरू सबै चेन्ज गरेका छौँ। शिक्षामा हाम्रो यो वार्ड कार्यालय जहाँसम्म लाग्छ बडियातालको सबै वार्डभन्दा अगाडि छौँ। स्वास्थ्यमा पनि हाम्रो चाहिँ भौतिक पूर्वाधारहरू केही चाहिँ हामीले निर्माण गरेका छौँ। हामीसित बर्थिङ सेन्टर त चलेको थियो, बर्थिङ सेन्टर राम्रो थिएन, भित्र चाहिँ व्यवस्थित टोयलेटहरू अनि सुत्केरीलाई बस्ने व्यवस्था त्यति राम्रो थिएन। हामीले त्यसको पनि चाहिँ केही हामीले सके जति गरेका छौँ। र अहिलेको आर्थिक वर्षमा मैले एउटा आन्ध्रा नेपाल भन्ने संस्थासित कोअर्डिनेसन गरेर 14 मिटर लामो र 28 फुट चौडा चाहिँ बर्थिङ सेन्टर हलै चाहिँ को हामीले सम्झौता गरेका छौँ। जहाँसम्म यो जेठतिर उहाँहरूको टेन्डर हुन्छ भन्ने मलाई खबर भइरहेछ। त्यो पनि हामीले चाहिँ यो यही आर्थिक वर्षमा हामीले लगभग सिद्ध्याउँछौँ। हामी निर्वाचित भएपछि बडियाताल 8 नम्बर वार्डमा हामीले चाहिँ काम गर्दै जाँदाखेरि पिच बाटोहरू हामीले झन्डै हाम्रो 7.5 किलोमिटर पिच बाटो वडाभित्र छ हाम्रो।
वडाभित्र
एउटा बाटो अहिले 700 मिटर चाहिँ अहिले सम्पन्न हुन्छ, अरू बनिसकेको छ। 750 मिटर जति हामीले चाहिँ वडाभित्र पिच बाटो बनाएका छौँ, 7 किलोमिटर। त्यो 7 किलोमिटर पिच हामीले अति गुणस्तर बडियातालको पिच तपाईँहरूले देख्नु भएको छ, जहाँसुकै हामीले अस्पाल पिच बनाएका छौँ र प्रवृत्तिको अति गुणस्तर चाहिँ पिच बाटो निर्माण भएको छ।
अस्पाल प्रविधिको
हामीले अहिले यो कण्ठपुरदेखिबाट मानखोलासम्म यो टेन्डर पुरै चाहिँ स्वीकृति भएको टेन्डर बिचमा अलिकति चाहिँ खटपट, राज्यमा खटपट, सरकार परिवर्तन भएको हुनाले केही ढिलाइ भयो। पछि हामी फेरि चाहिँ डेलिगेसन गयौँ। अब सरकारै चेन्ज भएपछि अनि हामीले सञ्जय दाईलाई पनि मैले चाहिँ पटक पटक भनेपछि यो बाटो हाम्रो चाहिँ क्यान्सल भयो भन्ने सुनेको छु, के हो अलिकति चाहिँ ध्यान दिनु पऱ्यो भनेपछि अहिले फेरि त्यही टेन्डर स्वीकृति भएर अहिले काम सुरु भइरहेको छ। कण्ठपुरबाट नाली बनिरहेको छ, झन्डै 700-800 मिटर दुईतिर नाली बनिसकेको छ, बन्ने काम तयारी छ। यो बहुवर्षीय टेन्डर भएको हुनाले 2-3 वर्षभित्रमा यो पिचको काम पनि सिद्धिन्छ होला। हामीले जस्तै कृषिमा पनि काम गरेका छौँ। कृषिका कामहरू पनि धेरै अगाडि बढेको छ पहिलाको भन्दा। कृषिमा हाम्रो चाहिँ भेटनरी नै थिएन, हाम्रो यो पुरानो हलमा अहिले हामीले भेटनरीको व्यवस्थापन गरेका छौँ अफिसको। र भेटनरीमा पनि हामीले धेरै सुविधाहरू बडैयातालमा जहाँसम्म मलाई लाग्छ कुनै पनि सरकारी भेटनरीमा प्राइभेट हस्पिटलमा पाइने, क्लिनिकमा पाइने दबाई उपलब्ध गराएको छैन। म आएदेखिबाटै भेटनरीले दिने औषधिभन्दा बढी औषधिहरू 10-12 आइटमहरू हामीले थप गरेका छौँ र ती आइटमहरू हामीले चाहिँ हामीले निःशुल्क दिन्छौँ कृषकहरूलाई।
यहाँबाट के निःशुल्क दिनुहुन्छ औषधि कृषकहरूलाई, पशुपालन र पन्छीपालन कृषकहरूलाई?
पशुपालन, पन्छीपालन, पशुपालन कृषकहरूलाई हामी निःशुल्क चाहिँ औषधि वितरण गर्छौँ। झन्डै मैले 2 लाखको पोहोर साल चाहिँ अलिक थोरै रकम राखेको थिएँ र अलिकति पुगेन, 1.5 लाख राखेको थिएँ, अहिले 2 लाख रुपियाँ छुट्याएर हामीले दबाई खरिद गरेका छौँ र त्यसले यो एक वर्षलाई भरिपूर्ण पुग्छ। हाम्रो किसानहरू औषधि पाइएन, औषधि सिद्धियो भनेर फर्किन अहिलेसम्म यो 5 वर्षमा परेको छैन भन्ने मलाई लाग्छ। जो आउनु भएको छैन उहाँहरूलाई त खै हामीलाई थाहा भएन भन्नु होला। हामीले यहाँ आएका किसानहरू मेरो वार्ड मात्र होइन, यहाँ 9 नम्बर वार्डका, 7 नम्बर वार्डका पशुपालन किसानहरू पनि औषधिको लागि कहिलेकाहीँ 6 नम्बर वार्डको किसानहरू पनि आउनुहुन्छ। हामीले मेरो वार्ड होइन तपाईँहरूलाई दिँदैनौँ भन्दैनौँ, जो किसान आए पनि हामीले अर्को चाहिँ स्थानीय निकायको किसान आउँदा नि किसानलाई दिने सेवा सुविधा हो, हामीसित छ, दिन्छौँ, दिइरहेका छौँ।
त्यसरी त बजेट अभाव होला, फेरि पुग्दैन होला नि त त्यस्तो गऱ्यो भने त।
मलाई जहाँसम्म लाग्छ अहिले मैले अस्ति पनि सोधेको थिएँ हाम्रो भेटनरीको चाहिँ कर्मचारीसित, विष्णु सरसित सोधेँ के छ दबाईको अवस्था, सिद्धिने अनि अब हुने के छ भने अहिले पुग्छ सर भनेर भन्नुभएको छ। अझै हामीसित लगभग 75,000को आउनै बाँकी छ, किनभने एकैपटक खरिद गर्दाखेरि कुन कुन चाहिँ औषधिहरूको चाहिँ अभाव हुन्छ भन्ने थाहा नहुने र अब हामी यो जेठमा फेरि पुनः चाहिँ त्यो बचेको पैसाको चाहिँ औषधि खरिद गर्छौँ र त्यसले हामीलाई चाहिँ असोज कार्तिकसम्म धान्छ। यी कुराहरूमा भौतिक निर्माणमा चाहिँ अन्तभन्दा हाम्रो चाहिँ मठ मन्दिरहरू होइन, हामीले सबै क्षेत्रलाई सन्तुष्टि, पुरा सन्तुष्टि दिन नसके नि के सन्तुष्टि छ भन्ने कुरो चाहिँ म बाहिर जाँदाखेरि पनि 8 नम्बर वार्डको चाहिँ अध्यक्षले जस्तो वार्ड चलाउने हो भने सबै वार्ड राम्रो हुन्थ्यो भन्ने चाहिँ सोझै मलाई भन्नुहुन्न, नभने पनि बाहिर चाहिँ साथीहरूले, अरू वार्डका साथीहरूले भने सुन्दाखेरि कता कता अलिकति सन्तुष्टि दिन सकिरहेछु कि भन्ने खुसी चाहिँ लाग्छ।
तपाईँको यो भनाइअनुसार अन्य स्थानीय तहमा रहेका वडाभन्दा आफूले गरेको कामप्रति तपाईँ आफै सन्तुष्ट हुनुहुन्छ होइन, जनता पनि सन्तुष्ट छन् भन्ने तपाईँको धारणा हो?
जनता त पूर्ण सन्तुष्टि त गर्न सकिँदैन सर, होइन? जति काम गरे पनि आवश्यकताको नियमअनुसार मानवको आवश्यकता असीमित हुन्छ, एकपछि अर्को आवश्यकताको परिपूर्ति गर्नुपर्छ। काहीँ पिच बाटो बनायो होला, त्यहाँ नाली चाहियो होला, काहीँ ग्राबिल भएको होला, अब त्यसलाई पिच चाहिएला, काहीँ केही बाटाहरू साँग्रो भयो होला, चाक्लो चाहिएला। त्यो आवश्यकताका नियमअनुसार असीमित हुन्छन् आवश्यकता। तर जति पनि मैले गर्न सकेँ यो 5 वर्षमा मैले अन्तभन्दा राम्रो गरेँ भन्ने लाग्छ। र अरू वार्डमा गएर अरू वार्डका चाहिँ राजनीतिक दलका साथीहरूले पनि 8 नम्बर वार्डले चाहिँ राम्रै गरेको छ भन्ने चाहिँ सुन्छु मैले। काङ्ग्रेसका साथीहरू, माओवादीका साथीहरू पनि कहिलेकाहीँ यहाँ भेट्न आउनुहुन्छ, दाइ तपाईँले जति राम्रो काम कसैले चाहिँ कुनै वार्डमा देखाएको छैन भन्नुहुन्छ, खुसी लाग्छ। तर कहिले पब्लिकको आवश्यकता त असीमित हुन्छन्। अब पिच भएको ठाउँमा फलाना ठाउँमा पिच भयो, अब मेरो यहाँ पिच भएन, मेरो बाटो पिच भएन भन्ने होला। हामीले जहाँसम्म के सोच्छौँ भने बढी आवश्यकता के हो,
आवश्यकता त असीमित हुन्छन्, तर आवश्यकताभित्र पनि अत्यावश्यक विषयवस्तुलाई समेट्नुहुन्छ।
असीमित हुन्छ, अति आवश्यकता के हो होइन। जस्तै हामीले कण्ठपुर बाटोलाई पिचमा चाहिँ राख्यौँ, 0 पोइन्ट त्यहाँ राख्यौँ भने केही साथीहरूको यो स्कुल पनि भएको अनि त्यहाँबाट के अरे गाउँपालिका वडा कार्यालय नै भएको यो बाटोलाई चाहिँ प्राथमिकमा राखे हुन्थ्यो भन्ने अब यहाँका मान्छेको सोच होला। तर हाम्रो मेन बाटो त्यो भएको हुनाले, किनभने हामीले भोलि जयनगरलाई टार्गेट गरेका छौँ। त्यो कृषि बाटो, कृषि सडक भनेर मानखोला जयनगर, बाह्रबर्दिया जयनगरसम्मको टार्गेटले त्यो बाटो चाहिँ मेन बाटो भएको हुनाले हामीले त्यो बाटोलाई अहिले राखेका छौँ। अहिले यो बाटो यो 600 मिटरको बाटो 25 लाख रुपियाँ प्रदेशको र 15 लाख रुपियाँ हाम्रो गाउँपालिकासित मैले व्यवस्थापन गरेर गराउन सुरु टेन्डर भएको बाटो हो। तर प्रदेशबाट यो पैसा चाहिँ अहिले चाहिँ आएन।
सरकार चेन्ज भयो, नीति कार्यक्रमहरू योजनाहरू पनि चेन्ज गर्यो। त्यो हुनाले हामीले चाहिँ अलिकति ढिला भयो। अहिले फेरि गाउँपालिकाबाटै त्यो 25 लाखको पनि व्यवस्थापन गरेर अब सुरु कालोपत्रे झन्डै यो महिनामा या अर्को महिनासम्म सिद्धिएला। यो
भनेपछि यो बढियाताल गाउँपालिकाको वडा नम्बर 8 मा हामीले बाटोसँग जोडेर हेऱ्यौँ भने अब ग्राभेल नभएको धुलम्मे बाटो हिँड्न पर्दैन यहाँको स्थानीय, र बर्सातमा हिलाम्मे बाटो हिँड्न पर्दैन हो।
बस्ती पर्दैन। जहाँ जुन बस्ती छ, बस्ती नभएको ठाउँमा चाहिँ हामीले चाहिँ ट्र्याक खोलेका छौँ, जहाँ हिजो बाटै थिएन, नयाँ बाटो नक्सामा बाटो थियो, तर वर्षौँदेखिबाट चाहिँ किसानले चर्चेको बाटो चाहिँ चर्चेको थियो र त्यहाँ बाटो फिल्डमा बाटो थिएन।
नयाँ बाटो विस्तार गरेको
हामीले अहिले झन्डै चाहिँ 15 देखि 16 किलोमिटर यो 5 वर्षमा त्यस्तो नक्सामा भएको बाटो हामीले खोजी खोजी हामीले खोलेका छौँ। कहाँ छ त, कुन बाटो नक्सामा छ? हाम्रो यो विशेष गरी पुनर्वास एरिया भएको हुनाले प्रत्येक पलट पलटमा जाने बाटो छ।
बाटै बाटो छन्।
अनि यो पुनर्वासले बस्ती विकास गरेको प्लानिङ गरेको ठाउँ पनि भएको हुनाले प्रत्येक दुई दुई कट्ठामा बाटो छन्। हामीसित बाटो यति धेरै हुँदा हुँदा पनि हामीले बस्ती स्तरको चाहिँ ग्राभेल बाटो पूर्ण रूपमा सिद्ध्याएका छौँ। अहिले
भनेपछि तपाईँको वडाको बजेट जति त जम्मै बाटोमा केन्द्रित भयो होला नि, होइन?
यसलाई समायोजन गर्न सकियो भने, यसलाई मिलाउन सकियो भने वडाको बजेट त कति हुन्छ र? सबै वडालाई दिएको त त्यही 60 लाख त हो, होइन?
एउटै रेसियो
60 लाख रुपियाँ वार्षिक बजेटले सबै कुरो पुर्याउन सकिँदैन। हामीले सबै ठाउँमा कोर्डिनेसन गर्नुपर्छ, पालिकासित नि कोर्डिनेसन गर्नु पर्यो, प्रदेशसित कोर्डिनेसन समन्वय गर्नु पर्यो, सङ्घसित गर्नु पर्यो।
समन्वयको कुरा।
हामी सबै ठाउँमा हामीले चाहिँ यो समन्वय गरेर विकासका भौतिक निर्माणका कार्यक्रमहरू हामीले समन्वय गर्छौँ। मेरो वार्डको कार्यक्रममा वार्डको चाहिँ त्यो 60 लाखको बजेटमा कुलो कुलेसा, ग्राभेल बाटो र ट्र्याक खोल्ने बाटो र कृषि र भेटनरी, यी कुरालाई मैले प्राथमिकता दिने गरेको छु। स्वास्थ्य यसमा चाहिँ अब थोरै बजेट जहाँ जसरी हुन्छ त्यसरी प्राथमिकता दिने गरेको छु। र हामीले चाहिँ वार्डकै बजेटबाट बनाएको ठुलो योजना भनेको दुईवटा कट बक्स हामीले पहिलो साल बनायौँ। त्यतिखेर पैसा पनि अलिक ठुलै सिलिङ आएको थियो, 1 करोडको सिलिङ आएको थियो। त्यतिखेर हामीले पिच बाटो गाउँपालिकाको चाहिँ मापदण्ड नबनाएको, सोच नबनाएको भएर झन्डै हामीले 3 करोड 4 करोडको काम गर्दाखेरि 44 लाखको यहाँ अगाडि चाहिँ पुल बनेको छ र झन्डै 36 लाखको चाहिँ जुन हाम्रो 8 नम्बर वार्ड, 7 नम्बर वार्ड, 6 नम्बर वार्ड जोड्ने, मेरो 8 नम्बर वार्डका दैलेखी टोलका चाहिँ पब्लिकलाई महिनाभर पुग्नलाई झन्डै 3 किलोमिटर घुमेर जानु पर्थ्यो। त्यो पुलले गर्दाखेरि अहिले उहाँहरू सोझै 10 मिनटमा 5 मिनटमा महिनाभर यो बडियातालको केन्द्रसम्म पुग्ने समय छुट्टिएको छ। त्यसले गर्दाखेरि पनि हाम्रो यहाँ भौतिक निर्माणमा अब आउने, अब यो जेठमा आउने नयाँ जनप्रतिनिधिले त्यति धेरै सकस गर्न पर्ला जस्तो मलाई लाग्दैन, किनभने सजिलो बनाइदिएका छौँ हामीले, सबै बाटो चाक्लो बनाइदिएका छौँ। हिजो 6 मिटर भएको बाटो हामीले सबै अहिले 8 मिटर बनाएका छौँ। हिजो नक्सामा भएको फिल्डमा नभएको बाटो हामीले सबै 8 मिटर खोलेका छौँ। भोलिका जनप्रतिनिधिलाई अब बाटो चाक्लो गराउन पब्लिकसित चाहिँ टेन्सन गर्नुपर्ने, पब्लिकसित समन्वय गर्नुपर्ने अवस्था अब चाहिँ लगभग सिद्धिएको छ।
अध्यक्षज्यू, यो त यहाँले कुरा गर्नुभयो भौतिक विकास निर्माणतर्फ जोडिएको कुरा, जुन चाहिँ यहाँ लगानी गरेको तत्काल चाहिँ देख्न पाइन्छ र त्यसको सेवा लिन पाइन्छ, जनताले उपभोग गर्न पाउँछन्, होइन?
हुन्छ, हजुर,
अर्को विषय पनि छ नि, जुन सामाजिक विषय, यसमा लगानी गर्नुहुन्छ अहिले तत्काल यसको प्रतिफल आउँदैन र यसले चाहिँ दीर्घकालीन असर गर्छ, होइन?
हजुर, एकदम एकदम।
त्यसले गर्दाखेरि सामाजिक विकासको क्षेत्रमा यहाँले काम गर्नु भएन?
सामाजिक विकासमा पनि हामीले चाहिँ काम गर्छौँ। हाम्रा धेरै चाहिँ सामाजिक चाहिँ विषयहरू छन्। हाम्रो धेरै हिजो मात्र हामी 2 दिन चाहिँ यो लैङ्गिक हिंसा सम्बन्धी यो 8 नम्बर वार्डका सहकारीका सङ्घ संस्थामा चाहिँ अलिकति चाहिँ समूहतिर बसेका दिदीबहिनीहरूलाई बोलाएर 2 दिन चाहिँ हामीले कानुनी परामर्श दिएका छौँ। हामीले यस्तो कार्यक्रम प्रत्येक वर्ष गर्छौँ, प्रत्येक आर्थिक वर्षमा हामीले यस्ता कार्यक्रमहरू राखेका हुन्छौँ। या कुनै संस्थासित चाहिँ सहयोग लिएर हुन्छ कि होइन, अब हामीसित महिला तथा बाल विकास वृद्ध शाखा छ, त्यहाँसित समन्वय गरेर हुन्छ कि हामीले चाहिँ यस्तो कोर्डिनेसन जस्तै बालविवाहका कुराहरू भए, सामाजिकमा बालविवाहका कुरा भए, बालश्रमका कुराहरू भए, होइन, अनि जातीय विभेदका कुराहरू भए।
शाखा
हामी यही 13 गते हामी बडैयाताल गाउँपालिकालाई छुवाछुत मुक्त घोषणा गर्न गइरहेका छौँ। त्यही विषयमा आज म एक्लै यो काम गर्दिनँ, किनभने काम सफल बनाउनलाई सबैलाई सम्झिनुपर्छ, सबैसित सहयोग लिनुपर्छ भन्ने मेरो मनसाय हो। र आज मैले सर्वदलीय बैठक सम्पूर्ण सरोकारवालाहरू, सङ्घ संस्था का व्यक्तित्वहरू, टोल सुधार, बढघर सबैलाई बोलाएर अब 14 गतेको कार्यक्रम सफल बनाउनलाई छुवाछुत मुक्त गाउँपालिका घोषणा गर्ने, तर गाउँमा छुवाछुत रहेर त त्यसको अर्थ रहेन।
अर्थ भएन।
त्यसलाई कसरी सफल बनाउनुपर्छ, यो सम्बन्धित कानुनहरू यो गरेमा के के चाहिँ प्रावधान छ भन्ने कुरो त जनतामाझ पुर्याउनु पर्यो। त्यसको लागि आज मैले सर्वदलीय 11 बजेदेखिबाट झन्डै 2-2:30 बजेसम्म हामी बस्यौँ, छलफल गऱ्यौँ। र त्यसको लागि हामीले सर्वदलीय मिटिङ बसाएर सम्पूर्ण राजनीतिक दलहरूलाई समेटेर लिएर हिँड्न सक्यो जनप्रतिनिधिले भने, समाजका अगुवाहरूलाई समेटेर हिँड्न सक्यो भने काममा त्यति अप्ठ्यारो छ भन्ने मलाई लाग्दैन।
अर्को विषय छ यो सामाजिक विषयसँग जोडिएको होइन, हामीसँग त खुला बोर्डर छ होइन, हाम्रा युवा युवतीहरू कुलतमा फसेको घटनाहरू बाहिरहन्छ, प्रहरीले पक्राउ गर्छ होइन, अनि अनुसन्धान गर्छ, कारबाही गर्छ, तर पनि यो घटना त रोकिया छैन।
हजुर,
यो कुलतको दलदलमा युवा युवतीहरू फसेको देखिन्छ, यतातर्फ वडाको ध्यान केन्द्रित भएको छैन?
एकदम मैले भन्न छुटाएको कुरो तपाईँले सम्झाइदिनु भयो। म यो वडा कार्यालयको कार्यभार सम्हाल्दै गर्दाखेरिदेखिबाट यो 8 नम्बर वार्ड लागु औषध ओसार पसारको ट्रान्जिट पोइन्ट भएको छ। यहाँबाट कोलपुर, चिसापानी, यता राजापुर, गुलरिया, भुरीगाउँ सहितका सुर्खेत, दैलेखका समेत यहाँ आएर ट्रान्जिट पोइन्ट बनाएर यसलाई चाहिँ यो बडैयाताल गाउँपालिका वडा नम्बर 8लाई अलिकति बदनामीतिर जाने चाहिँ प्रयास भएको छ। यसमा हामीले धेरै कोसिस गरेका छौँ। यसमा हामीले लागु औषध सम्बन्धी हामीले सचेतनामूलक कार्यक्रम चलाएका छौँ। बाल क्लब अनि युथ क्लब, युवती क्लबहरूबाट हामीले यसलाई चाहिँ कार्यक्रम गराएका छौँ। हाम्रो यहीँ अगाडि चाहिँ कालिका सामुदायिक पुस्तकालय छ। यो पुस्तकालयमा हाम्रो ट्र्याक परियोजना भनेर चाहिँ बहिनीहरूको चाहिँ एउटा 24 महिनाको कार्यक्रम थियो। उहाँहरूले पनि धेरै सहयोग गर्नुभएको छ। बोर्डरमा को त्यस्तो चाहिँ लागु औषधमा लागेको छ, यसको ओसार पसार कहाँ कसले गरिरहेछ, उहाँहरू सोझै त्यो व्यक्तिसित टच हुनुहुन्न। त्यसको इन्फर्मेसन उहाँहरूले हामीलाई दिने गरेको हुनाले पनि हामीलाई त्यसमा नियन्त्रण लिन धेरै सजिलो भएको छ। हिजो अस्ति मात्र यहाँबाट चाहिँ एकजना दुईजना चाहिँ पक्राउ परेका छन्। हाम्रो सूचनाको आधारमा पक्राउ पर्नु भएको छ र उहाँहरू चाहिँ एकजना चाहिँ कता अलिक टाढाको हुनुहुन्छ, एकजना बहिनी यहीँको हुनुहुन्छ। अब के छ भने विशेष गरी हामीसित आर्थिक अवस्थाको कमजोरी, विशेष गरी हाम्रो यो मुक्त कमैया बस्ती हामीले जुन बोर्डरमा राख्यौँ, साना साना बस्तीहरू, यो बस्तीमा आर्थिकको अलिकति प्रब्लम। अब थोरै ल्याउँदाखेरि पनि यसो गरेर थोरै एउटा नङमा हालेर ल्याउँदाखेरि पनि 1500 रुपियाँ कमाइ हुने, त्यो हिसाबले धेरै महिला भाइ बहिनीहरू, युवतीहरू केही त्यसमा फसेको चाहिँ हामीले पाएका छौँ। यसलाई रोकथाम गर्न हामीले धेरै कार्यक्रम गरेका छौँ। धेरै हामीले चाहिँ लगभग पोहोर साल त हामीले 1 महिना अभियानै चलायौँ, परार पनि हामीले 15 दिन लगभग अभियानै चलायौँ। अभियान सडक नाटक गऱ्यौँ। बाल क्लबहरूलाई चाहिँ प्रत्येक चाहिँ घर घरमा टोल टोलमा चाहिँ एउटा चाहिँ अब नानी बाबुलाई मात्र ओरिएन्टेसन गरेर हुँदैन, त्यो घरको चाहिँ गार्जियनलाई पनि हामीले ओरिएन्टेसन गर्नुपर्छ, अभिभावकलाई पनि भन्ने मनसायले प्रत्येक टोल टोलमा हामीले चाहिँ भेला गरेर त्यस सम्बन्धी जानकारी गर्ने, हामीले प्रशासनसित सहयोग लिने यी प्रकारको चाहिँ इन्सपेक्टर साहब लगभग 16 दिन यो वार्डमा हिँड्नुभयो।
अभिभावकलाई
जहाँ जहाँ हामीले भेला गर्छौँ त्यहाँ यो अपराध गरे बापत नेपालको कानुनले प्रशासनले के कतिसम्म चाहिँ दण्ड सजाय जरिमाना गर्न सक्छ, यसको कानुनी प्रावधान के के छ, कति अप्ठ्यारोमा पर्नुहुन्छ भोलि चाहिँ कानुनी रूपमा फसेको बेलामा भन्ने हामीले धेरै गऱ्यौँ,
जनचेतनामूलक कार्यक्रम पनि अगाडि बढाएर अगाडि सँगसँगै अगाडि बढ्नु।
कार्यक्रम बढाइयो। अहिले चाहिँ केही नियन्त्रण भएको चाहिँ छ, त्यही पनि बाहिरबाट आउने व्यक्तिहरू साथीहरूले भाइ बहिनीहरूले गर्दाखेरि अलिकति अप्ठ्यारो छ। अहिले एक हप्ता दुई हप्ता जति भयो, एउटा चाहिँ बहिनीलाई चाहिँ समातेपछि अहिले त्यो एरिया शान्त भएको छ, केही छैन। अहिले बाहिरका चाहिँ मान्छेहरू आउने जाने अहिले बन्द भएको छ भनेर त्यहाँका समाजका साथीहरूले भन्नुभएको छ, अभिभावकहरूले। हामी समाजकै मान्छे लाग्यौँ भने हामी समाजलाई राम्रो स्वस्थ बनाउन सक्छौँ भन्ने हो। समाजमा एउटा मान्छे खराब छ, उसले जेसुकै गरोस् भनेर चाहिँ बस्थ्यो त्यो समाज भने हामीले समाजलाई बाहिरको मान्छेबाट आक्रान्त बन्छ। र त्यो लागु औषध के हो भने जसले खाने बानी परेको छ तिनीहरूलाई जहाँ गएर भए पनि चाहिने, जे गरेर भए पनि चाहिने भएको हुनाले यहाँ पाइन्छ भनेपछि दौडेर आउँछन्, टाढा टाढाका भाइहरू आउँछन्। गुलरियाको भाइ पोहोर साल एकजना चाहिँ गुलरिया कति नम्बर वार्ड, 6 कि 7 नम्बर वार्डको भाइ चाहिँ यहाँ समातिनु भयो, लगभग 200 मिलिग्राम हिरोइनसहित। अब अस्ति पनि 150 मिलिग्राम हिरोइनसहित समातिनु भएको छ। अब यस्ता कार्यक्रमहरू हामीले चलाएका छौँ। सामाजिक विकासका कार्यक्रमहरूमा खासै पैसा पनि खर्च हुँदैन। हामी कार्यक्रम गर्न चाहिँ के किन पैसा खर्च हुन्छ कि भन्ने गर्छौँ। सामाजिक विकासका कार्यक्रममा खासै लगानी लाग्दैन। हामीले कार्यक्रम सञ्चालन गर्न सकिन्छ।
लगानी नगरेर पनि कार्यक्रम सञ्चालन गर्न सकिन्छ भन्ने हो।
समाजको सहयोग लिएर अगुवाहरूको हामीसित धेरै चाहिँ सङ्घ संस्थाहरू छन्, उहाँहरूले चाहिँ थोरै चियापानीको व्यवस्था गरिदिए पनि कार्यक्रम चल्छ। हामीसित वन समूहहरू छ, हामीसित चाहिँ टोल सुधार समूह समितिहरू छ, हामीसित चौधरी बस्तीहरूमा बडघरहरू हुनुहुन्छ। उहाँहरूको सहयोग लिएर 50जना मान्छे त्यो टोलको जम्मा गरेर 2 घन्टा चाहिँ ओरिएन्टेसन गर्दाखेरि खर्च लाग्दैन। खर्च नगरी पनि गर्न पनि यी कामहरू हामी गर्न सक्छौँ।
हस् अध्यक्षज्यू, यहाँले व्यस्त समय दिनुभयो, यो समयका लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
दर्शकवृन्द, यति बेला हामी बढियाताल गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष सुन्दरमान श्रेष्ठसँग कुराकानी गऱ्यौँ। अब हामी बढियाताल गाउँपालिका वडा नम्बर 9 का वडा अध्यक्ष कान्छु थारूतर्फ जोडिन्छौँ। बढियाताल गाउँपालिका वडा नम्बर 8बाट हामी अहिले वडा नम्बर 9मा पुगिसकेका छौँ। यति बेला हाम्रा माझ वडा नम्बर 9मा निर्वाचित भएर आइसकेपछि वडालाई समृद्ध बनाउनको लागि के के काम गर्नुभयो, कस्तो किसिमको पहल गर्नुभयो भन्ने विषयवस्तुमा कुराकानी गर्न वडा नम्बर 9 का वडा अध्यक्ष कान्छु थारू हुनुहुन्छ। म यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यहाँ ठ्याक्कै 5 वर्ष अगाडि करिब करिब निर्वाचित भएर आउनुभयो वडामा, वडा अध्यक्षको पदमा। यहाँ निर्वाचित भएर आइसकेपछि यो वडालाई समृद्ध बनाउनलाई विभिन्न यहाँले काम गर्नुभएको छ। विशेष गरी भौतिक पूर्वाधारको क्षेत्रमा हामीले हेर्दाखेरि यो वडामा यहाँले के के काम गर्नुभयो, थोरै सरसर्ती जानकारी गराइदिनु न हामीलाई।
भौतिक पूर्वाधारको क्षेत्रमा पहिलो कुरा त अब यो यस्तो हुन्छ, जस्तै यो वडा भनेको चाहिँ एकदमै नौलो, यो मुक्त कमैया र सुकुम्बासीहरूको बसोबास गरेको बस्ती, यो 2058 सालदेखि नै यो बसोबास गरेको चाहिँ वडा। अब यो वडामा चाहिँ अब अहिले म चाहिँ 5 वर्ष अगाडि चाहिँ अब यो निर्वाचित आइसकेपछि, निर्वाचित भएर आइसक्दा चाहिँ भौतिक पूर्वाधारमा चाहिँ अब यहाँका जुन आवश्यक पूर्वाधारहरू जस्तै अब बाटो ग्राभेल, मेन मेन बाटोहरूमा चाहिँ अब कहीँ पनि छुटेको छैन अहिलेसम्म चाहिँ अब बाटो ग्राभेल भयो हैन, अब पिच त ल्याउन सकिएको छैन, अब कहीँ चाहिँ अब कच्ची बाटो नै निर्माण गर्न बाँकी नै छ नयाँ बस्ती भएको नाताले। त्यसकारण अब मेन मेन बाटोमा चाहिँ अब बाटो ग्राभेल र मुख्य मुख्य ठाउँमा भनौँ कि अब होइन लगभग लगभग 75% चाहिँ बिजुली बत्तीको चाहिँ हैन अब त्यो सेवा चाहिँ पुर्याउन सकिएको छ। र खानेपानीको पनि अब यस्तै छ, अब विभिन्न ठाउँमा चाहिँ अब बस्तीहरू छन्, बस्तीहरूमा चाहिँ अब छरिएर बसेका छन्, तिनीहरूलाई चाहिँ अब खानेपानीको चाहिँ अब व्यवस्था त्यति पुर्याउन सकिएको छैन, तर पनि अब 60% चाहिँ खानेपानीको व्यवस्था गरिएको छ। र मठ मन्दिर भयो, अब यहाँ चाहिँ विभिन्न चाहिँ अब धार्मिक उसमा चाहिँ आस्था राख्ने व्यक्तित्वहरू हुनुहुन्छ। अब यहाँ चाहिँ गुम्बा भयो, मठ मन्दिर भयो, यहाँ चाहिँ चर्च भयो, यी तिनवटा चाहिँ धर्म मान्ने जुन व्यक्तित्वहरू हुनुहुन्छ, तिनवटा धार्मिक समुदायको लागि चाहिँ यहाँ अब तिनवटै माग अनुसार चाहिँ यहाँ हामीले चाहिँ तिनवटै धार्मिक समुदायहरूको लागि चाहिँ अब मन्दिर भयो, अलिकति बढी चाहिँ मन्दिरमा चाहिँ लगानी चाहिँ भएको छ, निर्माण कार्यमा चाहिँ मन्दिर चाहिँ बढी निर्माण गरेका छौँ। र गुम्बा भयो, यतातिर चाहिँ अब चर्च भयो। र त्यसमा चाहिँ अब मुख्य गरेर हाम्रो के हुन्छ भने यो यो हाम्रो चाहिँ यो कण्ठपुर र हाम्रो चाहिँ यो बैदी जोड्ने एउटा मेन रोड, यसलाई चाहिँ कपास फार्म हुँदाखेरि यहाँ चाहिँ ग्याङ नदीमा चाहिँ एउटा चाहिँ अब पुल भड्केर त्यो आवत जावत गर्ने र त्यसमा चाहिँ अब पारीको समुदायलाई यो ग्याङ नदीमा चाहिँ अब पानी पर्ने बित्तिकै बिरामी भएपछि अथवा चाहिँ अब कुनै पनि कामकाज गर्नको लागि उहाँहरूलाई चाहिँ अब वारी नै आउनु पर्दो रहेछ। अब प्रायःजसो चाहिँ अब त्यहाँका खेती किसानीहरू, मजदुरी गर्ने साथीहरू अब यतैतिर आएर चाहिँ अब शीतला बजार भयो, अब नेपालगञ्जतिर भयो, यता चाहिँ अब गुलेलातिर जानुपर्ने भएको हुनाले यो चाहिँ पुलले निकै नै चाहिँ समस्या पारिरहेको थियो। यसलाई चाहिँ अब म निर्वाचित भएर आइसकेपछि त्यही 74कै चाहिँ बजेटमा चाहिँ हाम्रो वडाको र गाउँपालिकाको संयुक्त लगानीमा चाहिँ एउटा चाहिँ झुलुङ्गे पुल चाहिँ तयार गऱ्यौँ र झुलुङ्गे पुल तयार गरिसकेपछि यहाँका समुदायलाई निकै नै चाहिँ यसले चाहिँ प्रभाव पारिराखेको छ।
त्यो झुलुङ्गे पुलमा अटो हिँड्छ त?
हिँड्छ सर,
ठुलै किसिमको छ
अटो हिँड्छ। त्यसमा चाहिँ अब लरिया त जान सक्दैन, अब सर त्यति चौडो छैन, तर अटो चाहिँ ओहोर दोहोर भइराखेको छ। अहिले चाहिँ त्यहाँको समुदायलाई चाहिँ अब बिरामी पर्दा होइन यताउता चाहिँ अब कामकाज गर्दाखेरि निकै नै सजिलो भएको छ। र एकदमै मुख्य समस्या भनेको हाम्रो चाहिँ यो ग्याङ नदीमा एउटा चाहिँ अब पक्की पुलको जुन मेन रोड हो नि त, अहिले चाहिँ पिच रोड, पिच चाहिँ अहिले जनतानगरदेखि चाहिँ धनै अब ग्याङ नदीसम्म चाहिँ पुग्न आँटेको छ। त्यसको लागि चाहिँ अब पक्की पुलको लागि यो वर्ष चाहिँ हामीले अब यो के भन्छ 2.5 करोडको अहिले पिलर सिलर चाहिँ गडिसकेको छ। अब यो वर्ष चाहिँ 2.5 करोडको, आगामी एउटा 7 करोडको चाहिँ योजना रहेछ। अब त्यो गत वर्ष अब आउने आर्थिक वर्षमा चाहिँ त्यसलाई सम्पन्न गर्ने गरी 2 वर्ष योजना रहेछ मुख्य योजना।
यो तपाईँको वडाको यो नयाँ बस्ती होइन?
हजुर,
नयाँ बस्ती भर्खरै बसेको अनि यहाँ चाहिँ निर्वाचित भएर आउनुभएको।
हजुर,
यो बस्तीमा न सडक, न खानेपानी, न विद्युत, न सञ्चार, थुप्रै कुराबाट अभावै अभाव रहेको ठाउँमा यहाँले विकास गर्दाखेरि थुप्रै चुनौतीको सामना गर्नु पर्यो होला नि होइन?
नखाने, हजुर, निकै नै समस्या परेको थियो सर, परिराखेको छ। अझै पनि म के भन्छु भने यो 5 वर्ष भनेको त हाम्रो 5 महिना जस्तो लागिरहेछ कि होइन, किनभने जुन चाहिँ परिकल्पना गरेर आएका थियौँ हामीले होइन, र जुन जनताहरूले पनि जुन हामीबाट जुन आशा गर्नुभएको थियो त्यो इच्छा, उहाँहरूको चाहिँ इच्छा आकाङ्क्षा अझैसम्म पनि अझै पनि हामीले चाहिँ अब पुरा गर्न सकेका छैनौँ जस्तो लागेको छ कि। अब चुनौती नै चुनौती, अब काम गर्दै जाँदा त्यसमा चाहिँ अब चुनौती पनि हुन्छ, अवसर पनि हो। यो चाहिँ पहिलो प्राथमिकता, पहिलो चाहिँ चरणको चाहिँ यो सङ्घीयता आइसकेपछि हामीले चाहिँ निर्वाचित भएर आइसक्नु भनेको एउटा चाहिँ चुनौती पनि हो र अवसर पनि हो। अब अवसर भन्नुपर्दा अब यहाँ चाहिँ अब एउटा म चाहिँ विगतको 10-12 वर्षको उमेरदेखि चाहिँ म अरूको घरमा चाहिँ कमैया बसेको मान्छे होइन, कमैया बसेको मान्छे। मलाई 2058 सालमा चाहिँ अब नेपाल सरकारले चाहिँ 2057मा कमैया मुक्ति घोषणा गरिसकेपछि 2058 सालमा यहाँ चाहिँ व्यवस्थापन गर्यो, 5 कट्ठा जग्गा दिएर होइन, कमैया पुनर्स्थापना गर्यो। अब त्यसबाट चाहिँ म पनि एउटा त्यो कमैयाभित्रको म पनि एउटा हो। अब त्यसकारण अब म चाहिँ आफ्नो समुदायको माझमा आएर विगतको दिनमा चाहिँ एउटा चाहिँ अब अरूको घरमा, एउटा जमिनदारको घरमा चाहिँ हली गोठालो चाहिँ बसेको मान्छे आज आएर चाहिँ त्यो समुदायमा मैले चाहिँ यसरी चाहिँ नेतृत्व गर्न पाएर होइन, विभिन्न अब सेवा सुविधाहरू उहाँहरूमा चाहिँ आफ्नै ऊबाट चाहिँ अब कार्यालयबाट दिन पाउँदा एकदम अवसर जस्तो लाग्छ मलाई, खुसी लाग्छ, त्यो गर्व लाग्छ मलाई।
अर्को यो तपाईँको वडामा शिक्षाको कुरा कस्तो छ? शिक्षा सुधारको लागि यहाँले के के प्रयास गर्नुभयो?
यो शिक्षा सुधारको लागि सर अब यस्तो छ, हामीले चाहिँ अब कुनै पनि वर्ष चाहिँ अब छोडेका छैनौँ अहिलेसम्म चाहिँ। अब भौतिक पूर्वाधारको लागि हाम्रो चाहिँ अब 9 नम्बरमा मैले भनिहालेँ यो नयाँ बस्तीमा चाहिँ अब हाम्रो नयाँ बस्तीभित्र चाहिँ 3वटा विद्यालय चाहिँ एकदम नौलो छ। जब चाहिँ हामीले चाहिँ 2058 सालमा चाहिँ बसोबास गरिसकेपछि त्यस पछाडिको चाहिँ कुनै चाहिँ 62 सालमा, कुनै चाहिँ 63 सालमा यसरी चाहिँ क्रमशः चाहिँ विद्यालय स्थापना हुँदै गयो। र त्यो विद्यालयको लागि अब बाह्य जुन चाहिँ गैर सरकारी सङ्घ संस्थाहरूसँग चाहिँ हाँटीमालो गरेर हामीले चाहिँ अब प्रत्येक विद्यालयमा अहिले चाहिँ भवनको अभाव छैन, त्यहाँ अब टिचरको चाहिँ अभाव छ होइन। त्यसको पनि अब हामीले चाहिँ अब गाउँपालिकाबाट चाहिँ पहल गर्दा गर्दै अहिले चाहिँ अब के एउटा के हुन्छ यो मिडिया होइन, त्यो मिडियम इङ्ग्लिस मिडियम भनेर चाहिँ अब त्यो क्लास त्यो विद्यालयमा चाहिँ एउटा सञ्चालन गरिराखेका छौँ। प्रत्येक विद्यालयमा चाहिँ त्यो किसिमको चाहिँ एउटा चाहिँ पठन पाठन भइराखेको छ हामी।
अर्को स्वास्थ्यको कुरा जोड्न चाहन्छु अध्यक्षज्यू म।
हजुर,
वडामा स्वास्थ्यको क्षेत्रमा यहाँले के उल्लेख्य काम गर्नुभयो?
स्वास्थ्यको क्षेत्रमा भन्नुपर्दा सर अहिलेसम्म चाहिँ हामीले यो कालिका गाविसमा चाहिँ 3वटा वडा, साबिको कालिका गाविस, कालिका गाविसको चाहिँ 7 नम्बर वडा, 8 नम्बर वडा, 9 नम्बर वडा।
साबिको कालिका,
9 नम्बर वडा भन्ने बित्तिकै चाहिँ यो भन्दा अझै माथि जानुहुन्छ भने अझै 6-7 किलोमिटर माथि जानुपर्छ बाह्रबर्दियाको सिमानामा।
सीमा।
अब त्यहाँका मान्छे चाहिँ स्वास्थ्यको सेवा लिन चाहिँ हाम्रो अघि तपाईँ 8 नम्बर वडामा हुनुहुन्थ्यो नि, हो जस्ट त्यसको जस्ट चाहिँ पूर्व सेउली के भन्छ त्यो पशुपति बजारमा छ, त्यहाँ जानु पर्थ्यो। अहिले चाहिँ हामी निर्वाचित भएर आइसक्ने बित्तिकै चाहिँ त्यसको 2 वर्ष पछाडि चाहिँ हामीले स्वास्थ्य आधारभूत स्वास्थ्य केन्द्र चाहिँ स्थापना गरेका छौँ। र कृषकहरूको लागि उहाँहरूलाई चाहिँ अब कृषि परामर्शको लागि चाहिँ अब मैना पोखर जानु पर्थ्यो या त चाहिँ गुलरिया जानु पर्थ्यो, या त चाहिँ अब कुनै चाहिँ जेती अब घरमा बोलायो भने तिनीहरूलाई चाहिँ अब पैसो दिएर चाहिँ उनीहरूबाट चाहिँ सरसल्लाह लिनु पर्थ्यो होइन। त्यसको लागि हाम्रो चाहिँ वडैमा चाहिँ एकजना चाहिँ प्राविधिक आउनुभएको छ। अब अहिले चाहिँ अब घर भाडामा भएको नाताले उहाँहरूलाई चाहिँ छुट्टा छुट्टै चाहिँ अब कोठा चाहिँ सञ्चालन गर्न सकेका छैन। अगाडि चाहिँ हाम्रो यो दुई तले भवन चाहिँ तयारी भइसकेको छ। र अर्को यो के भन्छ यो भेटनरीको पनि हामीले चाहिँ अब यहाँ चाहिँ अब विभिन्न कृषकहरूले चाहिँ यहाँ बाख्रा पालन, बङ्गु पालन, पशुपालन चाहिँ अब कार्यमा चाहिँ व्यस्तता हुनुहुन्छ। अब उहाँहरूलाई पनि अब पहिला अब बाहिरबाट जुन किसिमको चाहिँ एउटा सेवा सुविधा पैसा हालेर चाहिँ सेवा सुविधा लिइराख्नु भएको थियो र उहाँहरूलाई अहिले चाहिँ वडामै चाहिँ हामीले प्राविधिक ल्याएर उहाँहरू चाहिँ अब घरमै यहीँ चाहिँ अब वडामै आउनुहुन्छ, यहीँबाट चाहिँ औषधि उपचार चाहिँ गराएर जानुहुन्छ।
हजुर, यहाँले कृषिको कुरा जोडिहाल्नुभयो होइन।
हजुर,
कृषि भन्ने बित्तिकै एउटा भूमि जग्गा चाहियो, जमिन चाहियो होइन, अर्को सिँचाइ चाहियो, दुईवटा भएन भने कृषि सम्भव छैन भन्ने कुरा हुन्छ होइन।
एकदम सिँचाइ चाहियो। हजुर, सम्भव छैन त्यो त।
धेरै ठाउँमा कृषि गर्ने कृषकहरूलाई सिँचाइको अभाव भएको देखिन्छ होइन।
हजुर,
तपाईँको वडामा त्यसको सिँचाइको अवस्था के छ, के प्रयास गर्नुहुन्छ?
अब यो सिँचाइको अवस्था भन्ने बित्तिकै यसमा चाहिँ अब हाम्रो के हुन्छ भने एउटा चाहिँ हाम्रो मुक्तकमिया सुकुम्बासीहरूको बस्ती, यसमा चाहिँ अब 5 कट्ठाभन्दा बढी जग्गा छैन।
छैन।
अब 5 कट्ठा भन्दा चाहिँ बढी जग्गा छैन र यसमा चाहिँ अब प्रत्येक घरमा चाहिँ एक कुन्टा चाहिँ अब धारा र मोटर चाहिँ छ। अब त्यो मोटरबाट चाहिँ उहाँहरूले चाहिँ आफ्नो आयोजनको लागि काम होइन, जो इच्छुक जो कृषि पेसामा जो चाहिँ अब अलिकति चाहिँ निर्भर भएर चाहिँ लागेको छ होइन, तिनीहरूले चाहिँ अब त्यही मोटरबाट सिँचाइ गर्ने।
सिँचाइ गर्ने।
अब समय आयो भने त्यो गहुँको समयमा भयो, त्यो अब धान खेतीको समय आयो भने प्रत्येक टोलमा चाहिँ हाम्रो चाहिँ यो जुन बबै सिँचाइ आयोजना होइन, त्यहीँबाट चाहिँ सिँचाइको व्यवस्था हुन्छ।
अर्को यो सामाजिक विकासको कुरा छ नि, होइन, चेतनाको स्तर एकदम हाम्रो न्यून छ होइन।
हजुर हजुर,
चेतनाको स्तर उकास्न छ, उनीहरूको आय आर्जनको अवस्था चाहिँ माथि ल्याउन छ, रोजगारी सिर्जना गर्न छ।
एकदम
यो क्षेत्रमा के के काम गर्नुहुन्छ यहाँले, के अवसर देख्नुहुन्छ, कसरी अगाडि बढ्नुभयो?
प्रश्न एकदम राम्रो गर्नुभयो। किनभने अब हामीले चाहिँ अब विकास भन्ने बित्तिकै हामीले के भन्छौँ भने आफ्नो घर अगाडि चाहिँ गराबेल, आफ्नो घर अगाडि पिच, आफ्नो घर अगाडि स्कुल, आफ्नो घर अगाडि चाहिँ अब के भन्छ कलभट, आफ्नो घर अगाडि चाहिँ बिजुली बत्ती, हो कि होइन, यो मात्रै चाहिँ हामीले चाहिँ अब जोड्न जान्छौँ। तर विकास भन्ने बित्तिकै मेरो सोचाइमा के हुन्छ भने जस्तै म हिजोको दिनमा चाहिँ अरूको घरमा चाहिँ एउटा बान्डाश्रम भएको व्यक्ति आज चाहिँ यहाँसम्म चाहिँ वडा अध्यक्ष आएर यस्तो समाजको चाहिँ नेतृत्व गर्न पाउनु भनेको यो एउटा ठुलो विकास हो नि त, हो कि होइन?
हो हो।
अहिलेका हाम्रो चाहिँ समुदायमा के हुन्छ भने अब त्यो अब यो चेतनाको लागि हामीले चाहिँ अब विभिन्न आयमूलक एउटा आयोजनको काम, जस्तै उदाहरणको लागि हामीले चाहिँ अब के गरेका छौँ भने अब यही वर्षको अब योभन्दा पहिला चाहिँ अब गाउँपालिकाबाट अथवा कुनै सङ्घ संस्थाबाट चाहिँ अब तालिम प्राप्त हुन्थ्यो, तर त्यो तालिम प्राप्त भइसकेपछि उहाँहरूको चाहिँ मूल्याङ्कन यानि कि उहाँहरूको अनुगमन हुन्न, मतलब उहाँहरूले के गरिराख्नु भएको छ होइन। अब त्यस कारण अब हामीले यो वर्ष चाहिँ अब के योजना बनायौँ भने अब त्यो तालिम दिएर मात्रै चाहिँ हामीले जनताहरूको चाहिँ सेवा गर्न सकिँदैन, उहाँहरूको चाहिँ जीविका चलाउने होइन, जीविका चाहिँ माथि उकास्न सकिँदैन। किन अब त्यो तालिम भन्ने बित्तिकै चाहिँ त्यो 3 महिना तालिम दियो, बच्चा जन्मायो त्यत्तिकै छोडे जस्तो। अनि त्यस कारण अहिले यो वर्षदेखि हामीले चाहिँ के गरेका छौँ भने अब एउटा पहिलो नम्बरको हाम्रो चाहिँ जस्तै अब योभन्दा पहिला चाहिँ अब तालिम गर्नुभयो, तालिम गरिसकेपछि अहिले चाहिँ हाम्रो सिलाइ व्यवस्थापन भनेर उ गरेका छौँ। अहिले चाहिँ अब व्यवस्था चाहिँ के भन्छ यो बजेट विनियोजन गरेका छौँ। अहिले भर्खरै आज चाहिँ उद्घाटन भएको छ। त्यसमा के हामीले सोचेका छौँ भने जस्तै हामीले चाहिँ मेसिन हामीले किनेर दिने किनिसकेका छौँ, मतलब 8वटा मेसिन हामीले किनिसकेका छौँ, 2टा इन्टरलक किनिसकेका छौँ। त्यसमा पनि अझै चाहिँ हाम्रो यो वर्षको लागि चाहिँ अब 1,50,000 चाहिँ बजेट विनियोजन गरेका छौँ र
भनेपछि उनीहरूलाई सिप पनि दिने र सामग्री पनि दिने।
दिने। हो, मैले त्यहीँ जाँदैछु सर। तिनीहरूलाई अब सिफ्ट दिइसकेका छौँ हामीले, जो एडभान्ससम्म सिकिसकेका केही चाहिँ गर्न इच्छुक, अब तिनीहरूलाई अब तालिम त गरे तर तिनीहरूले चाहिँ त्यहाँ कहाँ गएर अल्झे, के कारणले अल्झे भन्ने कुरालाई चाहिँ हामीले चाहिँ अलिकति मनन गऱ्यौँ कि त्यो विश्लेषण गर्दै जाँदा के भयो भने अब कतिपयले चाहिँ अब मेसिन किन्न नसक्ने, अब कतिपयले चाहिँ अब त्यो आफ्नो अब व्यावसायिक तरिकाले चाहिँ आफ्नो चाहिँ त्यो पेसा चाहिँ अगाडि बढाउन नसक्ने होइन। त्यसकारण हामीले अब यो वर्ष चाहिँ अब त्यो मेसिन किनेर त्यसलाई चाहिँ एकै ठाउँमा त्यो मेसिन चाहिँ हाम्रो हुन्छ र उहाँहरूले चाहिँ अब आउनुहुन्छ, गर्नुहुन्छ, हामी प्रशिक्षक हामी दिन्छौँ, घर भाडा हामी तिर्छौँ, हामीले चाहिँ सुइयो धागो उसको चाहिँ जति पनि सामग्री हुन्छ सर, एकजना प्रशिक्षक पनि दिन्छौँ हामी, जति पनि सामग्री हुन्छ त्यो व्यवस्थापन हामीले गर्ने, उहाँहरू आएर होइन दिनभरि चाहिँ सिलाइ गरेर त्यो बेलुका जाँदा चाहिँ आफ्नो ज्याला आफै लिएर जाने भन्ने चाहिँ यो। अब यदि यो कार्यक्रम चाहिँ हाम्रो सक्सेस भयो भने होइन, सफल भयो भने फेरि आगामी उसमा चाहिँ आर्थिक वर्षमा चाहिँ त्यसको बजेट चाहिँ अलिकता थपेर लाने। अब यो भयो। र अब युवाहरूको लागि अब यसै गरेर चाहिँ युवाहरू चाहिँ तालिम गरे, तिनीहरू पनि हात बाँधेर चुप्प लागेर बसेका छन्। अब तिनीहरूको लागि पनि अब युवा व्यवसाय व्यवस्थापन भनेर त्यसको लागि पनि हामीले पनि बजेट विनियोजन गरेका छौँ। अहिले चाहिँ अब विभिन्न जस्तै कोही अब सिकर्मी गरिरहेको छ, कोही चाहिँ डकर्मी गरिराखेको छ, कोही मोबाइल पसल गरिराखेको छ, कोही चाहिँ यता के भन्छ इलेक्ट्रोनिक गरिराखेको छ होइन। विभिन्न जो जो जुन युवाहरूले चाहिँ आफ्नो हातमा सिप भएर त्यो उसले चाहिँ अब व्यवसाय को उसमा चाहिँ जान सकिराखेको छैन, उसलाई चाहिँ हल्का हामीले सहयोग गरिदिने। र यो अर्को आयो एकदमै लोप उन्मुख लोप हुन लागेको चाहिँ हाम्रो यो आरन सुडा लोहारहरूको, किन हामी चाहिँ यो किसान हो, किसान हो, किसानलाई चाहिँ हामीले चाहिँ बाह्रै मास त्यो काम चाहिने के हो कि होइन।
फलामका भाँडो बनाउनु।
त्यो आरन काम गर्ने साथीहरूसँग चाहिँ हामी बाह्रै मास चाहिँ अब उहाँहरूको र हाम्रो चाहिँ सम्बन्ध भइराख्ने हो। त्यसकारण अब त्यो पनि अलिकति चाहिँ अब लोप भए जस्तो होला। अब त्यसको लागि हामीले चाहिँ अब त्यो उनीहरूलाई आवश्यक पर्ने सामान होइन, जस्तै अब त्यो पङ्खा भयो, घन भयो, हटौरा भयो, अब के के अब अहिले नयाँ सिस्टम आएको छ त्यो फलाम सलाम काट्ने रेती लाउनु बाहेक अरू चाहिँ बिजुली बत्तीले लाउने होइन, त्यो मेसिन लेखेर दिनुभएको छ साथीहरू। त्यस्तो किसिमको चाहिँ अहिले चाहिँ हामीले व्यवस्थापन गरेका छौँ। र अब चेतनाको उसमा चाहिँ अब तालिम विभिन्न किसिमको चाहिँ अब तालिम दिएका छौँ सर हामी होइन। अब तालिम दिइसकेपछि तालिम दिने ठुलो कुरो होइन, त्यसको व्यवस्थापन गर्नु ठुलो कुरो हो।
अर्को यो सामाजिक क्षेत्रको कुरा गरिरहँदा अब ज्येष्ठ नागरिकको कुरा जोडिन्छ र अपाङ्गता भएका व्यक्तिहरूको पनि कुरा जोडिन्छ नि, त्यो क्षेत्रमा के गर्नु?
हजुर एकदम। त्यसको लागि हामीले के गरेका छौँ भने अब ज्येष्ठ नागरिक, अपाङ्गता, अनि त्यसपछि एकल महिला, द्वन्द्व पीडित, अनि हाम्रो बालबालिका, अब यिनीहरूको लागि हामीले अब यो एक हप्तापछि चाहिँ हामीले एउटा झुल र एउटा चाहिँ के भन्छ टन्ना होइन, अब पुर्याउनु त सबैलाई पऱ्यो सर होइन। त्यसकारण अब तिनीहरूको लागि हाम्रो वडाको तर्फबाट, वडाको बजेटबाट अहिलेसम्म अब यो कुरालाई भन्नुपर्दा फेरि पछि फर्किनु पर्ने हुन्छ के। अब यो अहिलेसम्म जुन लक्षित कार्यक्रम हो नि, लक्षित कार्यक्रम आइदिएको भए अब ज्येष्ठ नागरिकको समूह गठन गरेर उनीहरूलाई चाहिँ अब के आवश्यकता छ त्यही किसिमको जानु पर्थ्यो। बालबालिकाको के भएको छ त्यही किसिमको, दलितको के भएको छ त्यही होइन, जनजातिको के भएको छ, अब त्यो उनीहरूको चाहिँ जातीय अथवा वर्गीय हिसाबले चाहिँ अब त्यो अहिलेसम्म चाहिँ अब वडामा हाम्रो पालिकाले चाहिँ अब वडामा त्यो लक्षित कार्यक्रम चाहिँ सञ्चालन गर्नको निम्ति त्यो जिम्मा नदिएको हुनाले अब चौथौँ वर्षमा यो पाँचौँ वर्षमा हामीले के मतलब एउटा मूल्याङ्कन गऱ्यौँ भने यो चाहिँ अब गाउँपालिकाको आशामा नभएर हाम्रा जनता हुन्, अब जति पनि अब बाटोघाटो होइन पुल पलेसो बनायो त्यो बनिरहन्छ, भट्किरहन्छ र यो चाहिँ यो कार्यक्रम हामीले सञ्चालन गर्नुपर्छ भनेर चाहिँ अहिले यो वर्ष लगभग लगभग हामीले चाहिँ अब 100-200 जनालाई चाहिँ अब सबै तह तब्काबाट मिलाएर हामी एउटा झुल र एउटा चाहिँ टन्ना, सोपाने झुल र एउटा टन्ना जोरा, एक एक जोरा चाहिँ वितरण गर्ने भनेर भनेका छौँ, बढ्दैछौँ सर।
त्यो कार्यक्रम बनाएर अगाडि बढ्दै हुनुहुन्छ। अध्यक्षज्यू, अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा म चाहिँ यहाँलाई यो यहाँको त यो नयाँ बस्ती, यहाँको वडा होइन, नयाँ बस्ती भएको कारणले गर्दाखेरि स्वाभाविक रूपमा माग अलिक धेरै हुनु स्वाभाविकै हो होइन।
हजुर
त्यसले माग चाहिँ धेरै, तपाईँको चाहिँ बजेट व्यवस्थापन, त्यो मागलाई गर्ने बजेट व्यवस्थापन चाहिँ थोरै, त्यसले गर्दाखेरि धेरै मागलाई तपाईँले व्यवस्थापन गरेर काम त गर्नुभयो, मागहरूलाई चाहिँ कसरी प्राथमिकरण गरेर चाहिँ यहाँले सम्बोधन गर्नुभयो थोरैमा छोटोमा?
हजुर। अब यस्तो भयो सर, अब पहिलाको दिनमा चाहिँ अब एउटा म पनि चाहिँ यो वर्गमै यो समुदायमै म पनि अरूसँग चाहिँ यस्तै चाहिँ जुन जनताहरूले भनिराखेको प्रश्न म पनि गर्थेँ होइन, आफूभन्दा अग्रज व्यक्तित्वहरूसँग। अब यसमा के हुन्छ भने एउटा अब गाउँपालिकातिर जानुपर्ने हुन्छ फेरि। अब यो पक्ष विपक्ष त छ देशमा, जहाँ पनि छ, हो कि होइन?
जहाँ पनि हुन्छ।
तर सत्ता पक्ष चाहिँ कम हुनुपर्छ, बहुमत हुनु हुँदैन, हैन? अब हाम्रो पालिकामा चाहिँ अब सत्ता पक्ष चाहिँ सत्ता पक्षको बहुमत छ।
बहुमत छ,
अब प्रतिपक्षले जति कराए पनि बहुमतले चाहिँ एउटा काम चाहिँ पास गर्छ, हो कि होइन?
पास गर्छ।
अब एकदम जायज कुरा गर्नुभयो, जस्तै अब इच्छा आकाङ्क्षा धेरै हुन्छ, हो कि होइन? तर पनि समुदायले पनि अब यही किसिमको चाहिँ अब जे छ यसैमा चाहिँ हामीले सन्तुष्ट हुनुपर्छ भन्ने चाहिँ है। भएसम्म चाहिँ हामीले अब हाकीमालो जस्तै अब प्रदेश भयो, गाउँपालिका भयो, प्रदेश भयो, सँगसँग होइन, अब उहाँहरूसँग चाहिँ अब विभिन्न किसिमको चाहिँ प्रस्ताव उहाँहरूको चाहिँ अब जुन माग हो, हो कि होइन, त्यसलाई चाहिँ अब अगाडि बढाउँदैछौँ। अब जुन आउँछ त्यसलाई चाहिँ कार्यान्वयन गर्छौँ। अब जनताहरूले यसैमा चाहिँ सन्तुष्ट हुनुहोस् भनेर चाहिँ हामीले पनि अब हातजोड बिन्ती गर्नुपर्ने हुन्छ।
हस् हस्, व्यस्त समय दिनुभयो, यो समयको लागि म अध्यक्षज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, एकदम हजुरलाई धन्यवाद। यस्तो चाहिँ काम व्यस्तताको बेलामा पनि हजुरहरूले चाहिँ आज पहिलो यस्तो चाहिँ अब तपाईँहरूको चाहिँ यो टिभीमा यसरी चाहिँ अन्तर्वार्ता दिनु भनेको चाहिँ एकदम पहिलो हो होइन, अनुभव हो।
अनुभव।
मलाई चाहिँ अब कुनै ठाउँमा चाहिँ भुलचुक भयो त्यसलाई चाहिँ अलिकता सुधार गरेर गर्नु होला भन्ने गर्दै बिदा गएँ।
हस् हस् हस्, धन्यवाद।
नमस्कार।
दर्शकवृन्द, जनतासँग बडियाताल गाउँपालिकाको यो अङ्कमा आज हामीले बडियाताल गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष सुन्दरमान श्रेष्ठ र बडियाताल गाउँपालिकाकै वडा नम्बर 9 का वडा अध्यक्ष कान्छु थारूसँग समसामयिक विषयमा कुराकानी गऱ्यौँ। पुनः अर्को अङ्कमा फरक विषयवस्तुका साथ फरक वडाबाट यहाँहरूमाझ उपस्थित हुने नै छौँ। आजको यो अङ्कबाट बिदा लिन चाहन्छौँ। तपाईँ एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।